डिपेन्डेन्ट भिसामा आउनको लागि चाहिँ तपाईँहरूलाई यो डकुमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ। यो डकुमेन्ट बिना चाहिँ तपाईँहरू आउन पनि सक्नुहुन्न। फिनल्यान्ड डिपेन्डेन्ट एप्लाई गर्नु हुँदैछ भने चाहिँ तपाईँहरूलाई चाहिने डकुमेन्टहरू के? डिपेन्डेन्टलाई पनि फिनल्यान्ड आउनको लागि +2 क्लियर गरेकै हुनुपर्छ। फिनल्यान्ड डिपेन्डेन्टमा आउन कम्तीमा पनि तपाईँहरूलाई चाहिँ 5 वर्षको जब एक्सपिरियन्स हुनैपर्छ। डिपेन्डेन्टसँग फिनल्यान्ड आउनको लागि चाहिँ एकदम गाह्रो नै छ। हजुरहरूले सोचे जति डकुमेन्टहरू चाहिँ फिनल्यान्डको लागि आवश्यक छ। Hello everyone, good morning and welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ र म पनि एकदम धेरै नै सन्चै छु साथीहरू। सो आजको भिडियो पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भिडियो साथीहरू। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, हेर्नु न कति राम्रो मौसम छ साथीहरू। तपाईँहरूलाई हेर्दाखेरि यो मौसम कति बजेको जस्तो लाग्छ थाहा छ तपाईँहरूलाई? यो टाइम हेर्दाखेरि तपाईँहरूलाई चाहिँ ठ्याक्कै हेर्नु ल, यस्तो छैन कति बजेको हो जस्तो लाग्छ ठ्याक्कै भन्नु त, गेस गर्नु हो? अँ मिलेन तपाईँहरूको। यो भनेको चाहिँ 5:30को मर्निङको साथीहरू, मर्निङको भ्यू हो। मर्निङ पुरै 5:30 बजे पुरै उज्यालो अनि घाम लागिसकेको छ, घाम उदाइसकेको छ साथीहरू। यस्तो छ फिनल्यान्डमा साथीहरू। अनि सो साथीहरू, आज त म तपाईँहरूसँग इम्पोर्टेन्ट टपिकमा कुरा गर्न आइरहेको छु साथीहरू। अनि सो इम्पोर्टेन्ट टपिक चाहिँ के भने मलाई धेरै कमेन्टहरू आइरहेको हुन्छ होइन, अनि धेरै मेसेजहरू आइरहेको हुन्छ। अनि दाइ फिनल्यान्ड आउन त लाग्यो, हामी चाहिँ डिपेन्डेन्ट आउनु लागेको, अब कसरी आउन सकिन्छ साथी, प्रोसेस के छ त फिनल्यान्डको लागि विथ डिपेन्डेन्ट, अनि अब मेरो त अब पढाइ पनि यस्तो यस्तो हो, अब कति लाग्छ के हो भनिदिनु, पुरै प्रोसेसिङ के छ फिनल्यान्डको बारेमा डिपेन्डेन्टको भनेर कुराहरू सोधिराख्नु भएको थियो। अनि सो यो कुराहरू सुन्नु होला ध्यान दिएर। अनि सो तपाईँहरूकै लागि भिडियो बनाउँछु, तपाईँहरूकै मनको कुरा बुझेर तपाईँहरूकै लागि, तपाईँहरूकै अब मैले सबैको कमेन्ट पनि रिप्लाई गरिरहेको हुन्छु नि, कतिजना त मेसेज गइराख्नु भएको थियो, कतिलाई फेस युट्युबमा सर्च गरेर हेर्दा ठक्क ओहो यस्तो रहेछ भनेर थाहा पाउनुहुन्छ नि त होइन, कति टिकटकमा देख्नुहुन्छ र मेसेज गर्नुहुन्छ। सो साथीहरू, यो तपाईँहरूको लागि यो भिडियो इम्पोर्टेन्ट टपिकमा डिपेन्डेन्टको लागि चाहिँ कसरी एप्लाई गर्ने फिनल्यान्ड, अनि के के चाहिन्छ डकुमेन्टहरू, अनि पढाइ के कति चाहिन्छ, सब कुराहरू गरौँ आज चाहिँ है त साथीहरू। कुरा गरौँ आज चाहिँ फिनल्यान्डमा चाहिँ डिपेन्डेन्टको प्रोसेसिङ के छ त भनेर है। अब सर्वप्रथम त सबैभन्दा सुरुमा अब स्टुडेन्टले एप्लाई गर्नुहुन्छ साथीहरू। स्टुडेन्टले एप्लाई गरिसकिसकेपछि चाहिँ अब त्यहाँनिर के हुन्छ भने स्टुडेन्टले एप्लाई गर्नुभयो भने एप्लाई गरिसकिसकेपछि अफर लेटर आउँछ। अनि अफर लेटर आइसकेपछि अब दुईजनाले नै एकैचोटि भिजा हाल्ने हो भने दुईजनाले एकैचोटि अब स्टुडेन्ट डिपेन्डेन्टले नै एकैचोटि भिजा एप्लाई गर्न मिल्छ साथीहरू सँगै। अहिलेसम्म चाहिँ मिलिरहेको छ, अब सायद 27देखि चाहिँ नमिल्न सक्छ, यो चाहिँ थाहा छैन, तर अहिलेसम्म चाहिँ मिलिरहेको छ सँगै एप्लाई गर्ने। अनि त्यसको लागि चाहिँ डकुमेन्टहरू के के चाहिन्छ त भन्दाखेरि सुरु साथीहरू, अब डकुमेन्ट चाहिँ अब सिर्फ चाहिन्छ तपाईँहरूसँग म्यारिज सर्टिफिकेट चाहिन्छ। सो म्यारिज सर्टिफिकेट चाहिँ 1 वर्षको भ्यालिड हुनुपर्छ साथीहरू, 1 वर्ष भएको हुनुपर्छ होइन। 1 वर्ष भइसकिसकेपछि चाहिँ हुन्छ। अनि कति वर्षको उमेरसम्म आउन मिल्छ भने चाहिँ नेपालको कानुन अनुसार तपाईँहरूले बिहे गरेको चाहिँ 20 वर्ष लाग्नुपर्छ। अनि सो 20 वर्ष चाहिँ क्रस भइसकेको हुनुपर्छ साथीहरू है। 20 वर्ष चाहिँ क्रस भइसक्नु भएको पर्छ। अनि सो 20 वर्ष भइसकेपछि तपाईँको म्यारिज सर्टिफिकेट बनेपछि तपाईँहरूले पाउनुहुन्छ साथीहरू है। अनि त्यहाँपछि तपाईँको म्यारिज सर्टिफिकेट हुनु पऱ्यो, अनि तपाईँसँग पासपोर्ट हुनु पऱ्यो, नेपाली राजधानी पासपोर्ट हुनु पऱ्यो। अनि डिपेन्डेन्टलाई चाहिँ यति दुईवटा डकुमेन्ट भइसकिसकेपछि चाहिँ सजिलैसँगले भिसा प्रोसेसिङ गर्न सक्नुभयो साथीहरू है। अनि सुरुमा चाहिँ तपाईँको पासपोर्टै मात्रै भए पनि पुग्यो साथीहरू। यति दुईवटा डकुमेन्टले चाहिँ तपाईँहरूको सजिलैसँग भिसाको लागि प्रोसेसिङ गर्न सक्नु पऱ्यो साथीहरू। अनि तपाईँहरूले भिसा एप्लाई गरिसकिसकेपछि चाहिँ तपाईँहरूको चाहिँ अब भिएफएस बुक गर्नुपर्छ साथीहरू। सो भिएफएस बुक गर्नको लागि चाहिँ तपाईँहरूसँग चाहिन्छ पासपोर्ट भइहाल्यो। अनि पासपोर्ट सँगसँगै तपाईँको चाहिन्छ म्यारिज सर्टिफिकेट। अनि म्यारिज सर्टिफिकेट सँगसँगै चाहिन्छ जो चाहिँ तपाईँले इन्टरफियरमा तपाईँको डकुमेन्ट हाल्नु भएको हुन्छ। सो डकुमेन्ट हालिसकिसकेपछिको चाहिँ तपाईँले अब डकुमेन्ट हालिसक्नुहुन्छ। डकुमेन्ट हालिसक्दाखेरि तपाईँको के के चाहिन्छ भन्दाखेरि चाहिँ अब जब इन्टरफियरमा हालिसक्दाखेरि चाहिँ तपाईँको ब्याङ्क ब्यालेन्स सर्टिफिकेट अनि लिभिङ एक्सपेन्स अनि ब्याङ्क ब्यालेन्स सर्टिफिकेट, लिभिङ एक्सपेन्स चाहिँ तपाईँ देखाउनुपर्छ र 6 महिनाको ब्याङ्क स्टेटमेन्ट र स्यालेरी सर्टिफिकेट, ए सरी स्यालेरी रे ब्याङ्क ब्यालेन्स सर्टिफिकेट देखाउनुपर्छ साथीहरू। ब्याङ्क ब्यालेन्स सर्टिफिकेट चाहिँ तपाईँहरूले त्यो डकुमेन्टहरू बनाएर चाहिँ त्यहाँ हाल्नुपर्छ। अनि त्यो हालिसकिसकेपछि साथीहरू अनि तपाईँहरूको भिएफएसमा जाँदाखेरि चाहिँ जुन तपाईँको म्यारिज सर्टिफिकेट हुन्छ हो त्यो म्यारिज सर्टिफिकेट चाहिँ लिएर तपाईँहरू जानुपर्ने हुन्छ फिनल्यान्ड एम्बेसीमा। र फिनल्यान्ड एम्बेसीमा गएर तपाईँहरूले त्यो म्यारिज सर्टिफिकेटमा चाहिँ स्ट्याम्प लगाउनुपर्छ साथीहरू। त्यो स्ट्याम्प लगाइसकिसकेपछि तपाईँहरू जाँदा चाहिँ भिएफएसमा जाँदाखेरि स्टुडेन्टले होइन डिपेन्डेन्टले चाहिँ म्यारिज सर्टिफिकेट सँगसँगै पासपोर्ट सँगसँगै ब्याङ्क ब्यालेन्स सर्टिफिकेट, 6 महिनाको स्टेटमेन्ट अनि त्यसपछि तपाईँको यति डकुमेन्टहरू र अनि जब इन्टरफियरमा एप्लाई गरेको एउटा डकुमेन्ट हुन्छ। सो तपाईँको त्यो प्रिन्ट गरेर निकाल्नुपर्छ। सो तपाईँहरूले कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको छ भने तपाईँहरूले त्यहाँबाट पाउनुहुन्छ, नत्र सेल्फ एप्लाई गर्नुभएको छ भने तपाईँले आफैले पनि निकाल्न सक्नुहुन्छ साथीहरू। सेल्फ एप्लाईको लागि पनि म छुट्टै भिडियो बनाउँछु है साथीहरू तपाईँहरूलाई है। सो यो छ। अनि पढाइको चाहिँ बारेमा सोधिरहनु भएको छ भने पढाइ चाहिँ के के चाहिन्छ भनेर साथीहरू होइन, फिनल्यान्ड आउँदा चाहिँ तपाईँहरूलाई केही पढाइ चाहिँदैन, तपाईँको पास तपाईँहरूको पढाइ केही चाहिँदैन साथीहरू। तपाईँहरू चाहिँ फिनल्यान्ड आउँदाखेरि चाहिँ तपाईँहरूसँग चाहिँ त्यति तिनवटा मात्रै डकुमेन्ट भए पुग्छ होइन। अब तपाईँसँग अरू चाहिँदैन, तर तपाईँ पढेकै हुनुहुन्छ भने चाहिँ अलिकति सजिलो भयो फिनल्यान्ड आइसकेपछि ल्याङ्ग्वेज होइन, अब अलिअलि भने बोल्न आउँछ इङ्ग्लिस अलिअलि यताउता हुन्छ, अलिकति राम्रो हो। अब अलिक नत्र भने चाहिँ तपाईँले त्यो पढ्नै पर्छ भन्ने चाहिँ छैन। फिनल्यान्डमा चाहिँ डिपेन्डेन्ट आउनको लागि तपाईँहरू सक्नुहुन्छ साथीहरू, किनकि तपाईँहरू स्टुडेन्टको डिपेन्डेन्ट हो, तपाईँ पढाउनु लागि होइन, तपाईँको पढाइ सोध्दैन यहाँ चाहिँ। सो त्यही हो साथीहरू। अनि फिनल्यान्डको लागि चाहिँ तपाईँको पढाइ कति कक्षा कति लेभल +2 ब्याचलर केही चाहिँदैन है साथीहरू। तपाईँहरू नर्मली नै हुनुहुन्छ भने पनि भयो फिनल्यान्डको लागि चाहिँ। अनि सो त्यही हो। अनि फिनल्यान्ड उयसमा चाहिँ एमसिसीमा चाहिँ तपाईँहरूलाई त्यो स्ट्याम्प हानिसकेपछि भिएफएस जाँदा चाहिँ के क्वेसन सोध्छ होला, इङ्ग्लिसमा डेन्जर सोध्छ होला भनेर डराइराख्नु भएको छ भने भिएफएसमा पनि तपाईँहरूलाई केही त्यस्तो साह्रो क्वेसन सोध्दैन, सिर्फ नर्मल सोध्छ, तपाईँको नाम सोध्छ, डकुमेन्ट माग्छ अनि त्यही हेर्छ। सो त्यही अनुसार गर्छ, त्यति हो साथीहरू। अनि मैले इन्टर भिएफएसमा के के सोध्छ भनेर मैले पहिल्यै भिडियो बनाइसकेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यही हो साथीहरू, यति नै थियो डिपेन्डेन्टको प्रोसेसिङ साथीहरू, केही गाह्रो थिएन, केही छैन। सो तपाईँहरूलाई अझै जान्न मन छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला अनि इन्स्टाग्राम Prajwal_Khadka message गर्नुहोला, त्यहाँबाट अझै धेरै बुझाउँछु भन्दै आज भिडियो thank you so watching my video. Keep loving, keep supporting and do subscribe my channel भन्दै ओके बाई बाई।